सम्पूर्णलाई नमस्ते र तपाईहरु सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। र आज चाहिँ हामी पेदोङदेखि नजिकै रहेको लोवर दलेप भन्ने बस्ती जान लागिरहेका छौँ है। त्यहाँ चाहिँ हामी किन जाँदैछौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा निडी परिवारबाट जन्म भएको एउटा सानो नानी एकदमै बिमारी छ भनेको सुन्नमा आएको छ है। र आजभन्दा एक हप्ता अगाडि चाहिँ मलाई एकजना बहिनीले फोन गर्नुभएको थियो, जो चाहिँ त्यो समयमा नानी चाहिँ अस्पतालमा भर्ना थियो है। र नानीलाई चाहिँ दबाई खाने पैसा पनि छैन भनेर चाहिँ नानीको आमाले चाहिँ बहिनीलाई फोन गर्नु लगाए पश्चात चाहिँ हामी तुरन्तै गएर नानीलाई हेल्प गर्नु सक्यौँ। र आज चाहिँ मैले नानीको के कस्तो रहेछ हालखबर भनेर फोन गरेर सोद्धाखेरि चाहिँ नानी चाहिँ छुट्टी भएर घर गइसकेको रहेछ। र उहाँहरूले पनि अब एकपल्ट आएर यसो भिडियो मात्रै भए पनि बनाइदिनुहोस् न भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभएको छ। र चाहिँ आज हामी हेल्पिङ ह्यान्ड्सको दिदीबहिनी त्यहाँ जाँदैछौँ र हामी पनि केही सहयोग नानीलाई गर्नेछौँ। र हाम्रो यो भिडियो हेरेर तपाईँहरूलाई पनि जतिजनालाई पनि नानीको अवस्थाबारे जानकारी रहेर है, सहयोग गर्न इच्छुक तपाईँहरू कतिजना हुनुहुन्छ नि त है। किनभने अब आजसम्म हामीले सहयोग गर्दै आइरहेका छौँ। त्यो हामीले एउटा भिडियो अथवा हाम्रो पोस्टहरू हामीले जब हामी सोसियल मिडियामा हाल्छौँ है, त्योहरू देखेर नै तपाईँहरूले आजसम्म सहयोग गर्दै आइरहनु भएको छ है। र त्यसैको क्रममा मैले आज फेरि एउटा भिडियो बनाउन गइरहेको छु र तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर नानीलाई पनि सहयोग पुर्याइदिनुहुन्छ भनेर मैले पूर्ण आशा पनि राखेको छु। दलेप जाने गाडी चाहिँ पर नै कञ्चनको अगाडि पाउँछ भनेर सुनेको थियो हो। अनि हामी त्यहाँ गयौँ भरे त त्यहाँ त गाडी दुईवटा मात्रै आएको रहेछ, एउटा बिहानको गाडी गइसक्यो अरे, अन्त अब चाहिँ 1 बजीको मात्रै छ अरे। अनि हामीलाई पनि फेरि त्यहाँबाट आउनु ढिलो हुन्छ है, आएर पनि आफ्नो घरको कामहरू पनि त गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई ढिलो नहोस् भनेर चाहिँ हामी यहाँनिर तल स्ट्यान्ड जाँदैछौँ। स्ट्यान्डबाट चाहिँ हामी पेदोङको गाडी भएर चाहिँ पेदोङसम्म पुगेर चाहिँ त्यहाँदेखि चाहिँ पैदल हुन्छ या त अब एउटा गाडी लिएर चाहिँ नानीको घरसम्म पुग्नेछौँ। हामी चाहिँ पेदोङको गाडीमा आएर बसिरहेको छौँ। गरम एकदम बेसी मात्रामा गरम भइरहेको छ। अनि हामी त्यहाँ पुगिसकेपछि नानीको अवस्थाबारे के कसो रहेछ तपाईँहरूलाई अवश्य देखाउनेछौँ र तपाईँहरूले एकदम भिडियो चाहिँ कन्टिन्यू हेरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ। हामी चाहिँ आइपुग्यो दलेप। अन्त गाडी चाहिँ आउँदैन रहेछ। नमस्ते।
नमस्ते, नमस्ते।
ए, बिमारी चाहिँ उयो हो?
हजुर, छोड्नु न, छोड्नु तपाईँले।
यहाँ सुनसुनै परेको छ यसमा।
कहाँ? केमा?
यो पक्की पक्की कान्छी पक्की भोक सहनु सक्दैन नि त कि। दमको बिमार हो, अन्त लङ्समा प्रब्लम, घाँटीमा निल्नु ओर्नु हो, अन्त एपिलेप्सी कतिवटा छ छ। आँखा नानी यसो छिटो छिटो सास फेऱ्यो भने दम बढेको हुँदो रहेछ है।
यहाँ
वहाँनिर बेङ्गलोरमा नै भन्दै थियो कि उसलाई अलिकति छिटो छिटो सास फेऱ्यो भने त हस्पिटल कुदाइहाल्नु, घरमा नराख्नु, किनभने उसलाई त दमको बिमार भएको नि त, त्यो सिरियस भएको भनेर भन्दै थियो। अन्त अहिले ल्याएको 4-5 दिन भयो। हिजो अस्ति राति सिरियस, 10 बजी राति नानीलाई त ज्वरो त कति छ भने नि 105 क्या, 4-5 त्यति।
105।
त्यहाँदेखिको नानी त पुरै चटचट पोल्दै नै थियो हो। अन्त 10 बजी राति लानु पऱ्यो, गाडी खोजेँ कतै पनि पाएन। त्यहाँदेखिको त पानीले सेक्दै दबाई खुवाउँदै राखेँ। पेदुङमा देखाएर ल्याएको दिउँसो राति सिरियस नानी। अहिले पनि खोकी छ, सबै उल्टीहरू गऱ्यो, खानाहरू खाएको खोकेर खुवाउँदाखेरि यो यसको यो खाना जाने पाइपमा नपसेर खानाहरू फाल्टो फाल्टो पाइपमा पस्छ, त्यही भएर चाहिँ गिलो खाना खुवाउनुपर्छ यसरी फिँजो लगाएर। लङ्समा पनि प्रब्लम छ भनेछ, खुवाउनुमा पनि प्रब्लम, बस्नु हिँड्नु सक्दैन उसलाई। सपोर्टिङ दिएर राख्यो भने नि 5 मिनटमा क्या यसरी चिप्लेर सुतिहाल्छ ऊ, अडेस लाएर यसरी ढाड अडेस लाएर बस्नै सक्दैन नि। दिन र रात गरेर उसलाई 50 पल्ट बिमार भेट्यो, 5-5 मिनटमा नानी कक्रेको कक्रेको छ। उसलाई अब के न म आफू खानु पाएको छु पकाएर, न उसलाई खुवाउनु पाएको छु। आ गर्छ कक्रेको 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 दिनैभरि 3 दिन भइसक्यो। अनि डक्टरले भनेछ नानीलाई यस्तो बिमार पुरा भेट्यो भने चाहिँ तिमीहरूले हस्पिटल एडमिट गर्नुपर्छ, मलाई कल गर्ने यो नम्बरमा भन्नुभएको थियो हो। 3 दिन भइसक्यो नानी त भेटेको भेटेको। ढाडबाट जेनिटरी टेस्ट भनेर ढाडबाट चाहिँ सुई खप्पै हालेर चाहिँ बिहोस सेहोस पनि बनाउँदैन रहेछ कि। कतिवटा खुन टेस्ट पनि गरेँ, पिसाब टेस्ट पनि गरेँ, सुई त खप्पै ढाडमा हालेँ। ढाडमा हालेर चाहिँ त्यहाँदेखिको त्यो सुईको त्यो यस्तो टोपी फेदबाट चाहिँ यति यति पानी चाहिँ चारवटा सिसीमा निकालेर टेस्ट गरेँ। त्यहाँदेखि चाहिँ यो बस्नु नसकेको नभए त्यसो सपोर्टिङ दिँदा त उसले पुरा बिउ ठाउँमा बस्थ्यो पहिला कि। हस्पिटलमा रहनु 15-20 हजार 25 हजार खर्च भयो। दुईपल्ट ड्याङ्गो, दुईपल्ट तिम्रो नानी चाहिँ बाँच्दैन भनेको डक्टरले पनि पकाएको परमेश्वरले बचाउनु भयो।
लिसा छिटो छ बहिनी।
दुईपल्ट सिरियस। तिम्रो आफ्नो मान्छेलाई बोला भन्छ, तिम्रो आफ्नो मान्छे तिम्रो साथीहरूलाई बोला भन्छ, परदेशको ठाउँमा कसलाई बोलाउनु होइन। जस्तो भए पनि तर मैले भोगेँ। नानी सिरियस छ, आफ्नो नानी आइसियु रुममा राखिरहेको छ तारहरू लगाएर होइन। तिम्रो आफ्नो मान्छेलाई बोला, तिम्रो रिस्तेदारहरूलाई बोला भने कसलाई बोलाउनु परदेशको ठाउँमा? आफू त ट्रिटमेन्ट गर्नु गएको, बुढा भर्खर भयो काम गर्नु लागेको 1 महिना, बुढाको छुट्टी मिल्दैन। त्यहाँदेखिको अब हुन्छ नि जस्तो कि अब म यो बेडको भएन अल्लोपट्टि बेडको भए मेरो बेटीको देख्ने चाहिँ मेरो यहाँ पर कोही नहीं है, मेरो रिश्तेदार, मैं अकेला हूँ, इधर ट्रीटमेंट करने के लिए आए, जितना भी खून टेस्ट करने के लिए बोलेगा मैं अकेला लेके जाएगा। इसले देख्यो भने उसले हेरिदियो, उनीहरूले हेर्दै जा ठिकै छ तेरो कोही छैन मै हेरिदिन्छु भने हिन्दीबाट भनेर उनीहरूको भरमा नानी छोड्दै आइसियु रुममा नानी छोड्दै खानु नपिनु कुदेको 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 कुदेको। अब डेङ्गु हुँदा आइसियु रुममा राख्दा दिनमा कतिपल्ट खुन टेस्ट गर्छ निकालेर, कुदेको कुदेको अर्काको भरमा छोड्दै।
ले चाहिँ हामीलाई हेल्प माग्नु भएको थियो होइन, शुभेच्छा बहिनीले चाहिँ हामीलाई भन्नुभयो। अन्त अस्ति नै चाहिँ हामी हस्पिटलमा आएर हेल्प गर्नु सकेन नानीलाई, किनभने अब हामी पनि कहाँ कहाँ फिल्डतिर गएको हुन्छ हो। अन्त त्यसकै आधारमा चाहिँ अब हाम्रो पनि सरकारको सहुलियत बिनाको एनजिओ हो, हामीले पनि अब अरूहरूले हेल्पहरू गरेकोबाटै त्यसको माध्यम भएर हामी समाजमा सेवाहरू गर्ने होइन, पुऱ्याउने गर्छौँ। अन्त त्यसैको क्रममा एकजना बोजू हुनुहुन्छ हाम्रो, जो चाहिँ राइनी बोजू हुनुहुन्छ, उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो। अनि उहाँ बिमारी भएको मैले पोस्टहरू अब उहाँहरूलाई हस्पिटलहरू लानुपर्छ, उहाँको कन्डिसनहरू देखेर चाहिँ थुप्रैजना दिदीबहिनी दाजुभाइहरूले हेल्पहरू पठाउनु भएको थियो होइन। त्यो हेल्प पठाउनु भएको थियो। अन्त हामीले बोजूलाई हस्पिटलहरू पनि लग्यौँ। हस्पिटलहरू लगिसकेपछि उहाँलाई ट्रिटमेन्टहरू पनि गरायौँ, उहाँलाई चाहिने दबाई पानीहरू पनि सबै गऱ्यौँ। अनि अझै उहाँको पैसा उब्रिएको थियो। अनि अब बोजूलाई त हामी उहाँ अब बिमारीहरू हुँदा हामीले अब दिदीबहिनीहरूले, हामीले हाम्रो एनजिओको दिदीबहिनीहरूले सल्लाह गरेको छ, किनभने उहाँ त नजिक छ नि त, हाम्रो नजिक छ। उहाँलाई चाहिँ अब हामी दुःख सुख उहाँ बिमारीहरू हुँदाखेरि उहाँको फेरि कोही छैन, हामी दिदीबहिनी भएरै उहाँलाई हेल्प गर्छौँ भनेर सोचेको छौँ। अनि उहाँको रहल अलिकति पैसा यहाँ उब्रेको थियो है। अन्त अब बोजू कहिले बिमार हुन्छ भनेर किन पर्खिरहनु होइन, अब बोजूलाई अहिले सबै कुरा पनि पुगिसकेको छ होइन। त्यही भएर चाहिँ अब यो नानीको लागि तपाईँले भन्नुभएको थियो दबाई खाने पैसा पनि छैन भन्नुभएको थियो र चाहिँ बोजूकै पैसाबाट मैले आधी काटेर चाहिँ नानीको लागि ल्याइदिएको छु। यहाँ हेर्नुहोस् है, 1000, 2000, 3000 छ होइन। 3000ले भए पनि नानीलाई दबाई पानीहरू गराउँदै गर्नुहोस्।
र अब कतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ है, भिडियोहरू हेर्दै गर्नुहुने सम्पूर्णलाई म यही नै निवेदन गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु हात जोडेर। यहाँ नानी चाहिँ धेरै वर्षदेखि बिमारी हुनुहुँदो रहेछ होइन। अनि तपाईँहरूले यो भिडियो हेरेर चाहिँ नानीको लागि धेरै नभए पनि थोरै एक थुकी सुकी सय थुकी नदी भन्छ नि, त्यहाँ थोपा थोपाले गाग्री भरिन्छ। तपाईँहरूले अब भिडियो हेरिसकेपछि 10 रुपियाँ, 20 रुपियाँ, कसैले 100 रुपियाँ सक्नुहुन्छ भने 500 रुपियाँ, त्यसै गरेर उहाँको नानीको आमाको चाहिँ म गुगल पे नम्बर पनि लगाइदिँदैछु। र तपाईँहरू जतिजनाले पनि सहयोग गर्नु चाहनुहुन्छ उहाँ नानीलाई सहयोग गर्नु सक्नुहुन्छ। र जतिजनाले सहयोग गर्ने इच्छा भए तापनि उहाँहरूकोमा अब आफ्नोमा केही पुगिसकेको छैन नहोला है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले यो भिडियोलाई एकदम बेसी मात्रामा सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। लौनुहोस्, यो चाहिँ मैले राइली बोजूको उठेको पैसाबाट आधी पैसा चाहिँ मैले यहाँ नानीलाई दिँदैछु ल।
नमस्ते, म यो बिमारी नानीको आमा हो र मैले यहाँ सुवेक्षा बहिनीलाई भनेर सुवेक्षा बहिनीले दिदीहरूलाई सबैजनालाई भनेर एनजिओको दिदीहरूलाई भनेर हेल्पको लागि अलिकति बिमारी बोजूको पैसा उब्रेको पैसा नानीलाई दबाई खानुको लागि ल्याइदिनु भएको रहेछ। यो नानीलाई त ट्रिटमेन्ट गर्नु कालेबुङमा 2 महिना भयो हस्पिटलमा राखेको। एनजिओको दिदीहरू आएर एउटा बिमारी बोजूको पैसा उसलाई ट्रिटमेन्ट गरेर उब्रेको पैसा चाहिँ नानीलाई दबाई खानुको लागि ल्याइदिनु भएको रहेछ। र यो नानी बिमारी छ 2 साल अगाडिदेखिको उसलाई ट्रिटमेन्ट हुँदैछ। कालेबुङबाट हस्पिटलबाट पनि उता बाहिर लगेर देखाउनु, उसलाई बाहिर देखाउने बिमार हो भनेको छ र बेङ्गलोर लैजाउँ भन्दैछु। त्यही भएर तपाईँहरूले सबैजनाले भएर सहयोग गर्नुहोस्। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद हुन्छ। यो नानीको लागि ऊ बस्नु पनि सक्दैन, हिँड्नु पनि सक्दैन, उसलाई हेल्प गरिदिनुहोस्। हाम्रो त अवस्था पनि यस्तो छ, नानीको बाबा पनि कुली काम गर्नुपर्छ। ठुलो छोरी छ मेरो ठुलो छोरी, त्यसलाई पनि पढाउने अब जिम्मेवारी मैले लिनु सकेको छुइनँ। सानो छोरीलाई ट्रिटमेन्ट गर्ने पैसा जम्मा गर्नु सकेको छुइनँ। कालेबुङ कुदाएको कुदाएको गर्दैछु, उसलाई रात दिन कालेबुङ कुदाउनु पर्दैछ। बाउजूले अलिअलि काम गरेको पैसा पनि कालेबुङ कुदाउँदा सकिन्छ। उसलाई त डक्टरले यहाँ देखाउने बिमार होइन, तिम्रो नानीको बिमार उता बाहिर देखाउने बिमार हो, बाहिर ठुलो डक्टर हुन्छ उता देखाउनु, उसको बिमार उता देखाउने भन्नुभएको छ डक्टरले। त्यही भएर मेरो अवस्था चाहिँ अब खराब छ। अहिले कालेबुङ कुदाउनु नि अब बहुत मुस्किल परिरहेछ। नानीको बाबाले काम गरेको पैसाले पनि पुगेको छैन, ठुलो छोरीलाई पढाउनु पनि सकेको छुइनँ। त्यही भएर ठुलो छोरीलाई मैले एनजिओलाई दिँदैछु, मेरो छोरीलाई पढाइदिनुहोस् भनेर। मेरो छोरीको भविष्य हुन्छ, पढाइदिनुहोस्, म पढाउनु सकेको छुइनँ, सानो छोरीलाई ट्रिटमेन्ट गर्ने पैसा पुऱ्याउनु सकेको छुइनँ भनेर चाहिँ मैले एनजिओलाई ठुलो छोरीलाई पनि जिम्मा दिँदैछु पढाउनुको लागि। तपाईँहरूले सबैजना भएर सहयोग गरिदिनुहोस्। 5 रुपियाँ, 10 रुपियाँ, 2 रुपियाँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् मेरो छोरीको लागि। ऊ हिँड्नु पनि सकेको छैन, बस्नु पनि सकेको छैन, उसलाई बाहिर डक्टर देखाउनु लानु भन्नुभएको छ। म आमा भएर मेरो छोरीको लागि जिन्दगीको भिख माग्दैछु। तपाईँहरूले अलिअलि जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस् यो छोरीको लागि, यो छोरीको जिन्दगी बचाउनुको लागि तपाईँहरूले सबैजनाले हेल्प गरिदिनुहोस्। तपाईँहरूले जतिजनाले पनि सहयोग गर्नुहुन्छ। मेरो चाहिँ एकाउन्ट नम्बर पनि छैन, गुगल पे पनि छैन। दिपिका बहिनीको गुगल उयो एकाउन्टमा हालिदिनुहोस्, गुगल पे, जिपे जतिजनाले पनि हेल्पहरू गर्नु सक्नुहुन्छ दिपिका बहिनीकोमा गरिदिनुहोस्। दिपिका बहिनीले ल्याएर पछि मलाई दिनुहुन्छ। फेरि पनि म तपाईँहरूलाई सबैजनालाई मेरो नानीको लागि अलिअलि जति सक्दो सहयोग गर्नुहुन्छ अलिअलि भनेर चाहिँ तपाईँहरू सबैसँग आशा राख्दैछु। तपाईँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ।
उपर हेर त, उपर हेर त, उपर हेर त।
कान्छी यता रिया तपाईँको अनुहार हेर्दैछ।
र सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु है, हुन त तपाईँहरूले मेरो भिडियो हेरेर सकेसम्म तपाईँहरूले सहयोगहरू पुऱ्याइरहनु भएको छ, तैपनि अब यहाँ दिदीले चाहिँ मलाई अस्ति शुभेच्छा बहिनीलाई भनेर चाहिँ हस्पिटलमा एडमिट हुँदाखेरि सहयोग गरिदिनु भन्नुभएको थियो। सहयोग चाहिँ हामीले तुरुन्तै गरेर गएर गर्नु सकेनौँ, किनभने अब हाम्रो पनि गभर्मेन्टको सहुलियतहरू छैन होइन। त्यही भएर चाहिँ अब तपाईँहरू जतिजनाले पनि तल कमला बोजू, ए कमला राइनी कान्छी बोजूलाई चाहिँ सहयोगहरू पठाउनु भएको थियो र बोजूलाई चाहिँ मैले अस्पतालहरू लगेर उहाँलाई दबाई पानीहरू पनि सबै गरिसकेपछि उहाँ एकदम अहिले सन्चो भइसक्नु भएको छ। अनि फेरि उहाँको प्रायः जिम्मेवारी हामीले नै लिइसकेका छौँ। बोजूलाई पछाडि बिमारहरू भयो भने पनि हामी हेल्पिङ ह्यान्ड्सको दिदीबहिनीहरूले नै उहाँलाई हेर्ने भनेर पनि हामीले सोचेको छौँ। र सबैजनालाई फेरि पनि म त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र बोजूको रहल उब्रेको पैसाहरू पनि हामीसँग थियो है। र यहाँ दिदीले जुन चाहिँ हामीलाई फोन गरेर नानीलाई चाहिँ अहिले दबाई खाने पैसा पनि छैन भनेर भन्नुभएको थियो। र त्यसकै आधारमा चाहिँ आज हामी यहाँ आएको थियौँ। र यहाँको आज हामीले जुन चाहिँ अब नानीको अवस्था हेऱ्यौँ है, यहाँनिर उहाँहरूको घरहरू हेऱ्यौँ, एकदमै निडी उहाँहरू। र उहाँको जुन चाहिँ ठुलो नानीलाई पनि नानीको जिम्मेवार पनि उहाँले भोग्नु के भन्छ, खप्नु नसकेर, उठाउनु नसकेर चाहिँ उहाँको ठुलो नानीलाई पनि उहाँले चाहिँ एउटा एनजिओलाई पढाउनुको निम्ति दिनुभयो भनेर पनि भन्नुभएको छ हामीलाई है। अनि आमा भएपछि आफ्नो छोराछोरीको माया सँगसँगै जिम्मेवार पनि उठाउनु धेरै नै गाह्रो पर्छ। त्यही माथि यहाँ यस्तो नानी बिमारी पनि छ है। र तपाईँहरू सबैजना जतिजनाले मेरो भिडियो हेर्नुभयो, तपाईँहरूलाई म बिन्ती एकदम रिक्वेस्ट गर्न चाहन्छु। हुन चाहिँ उहाँको गुगल पे नम्बर पनि छैन रहेछ, प्लस फेरि उहाँको ब्याङ्क एकाउन्ट पनि छैन। त्यसै कारण तपाईँहरू जतिजनाले मेरो भिडियो हेरिरहनु भएको छ र मलाई विश्वास तपाईँहरूले जतिजनाले गर्दै आजसम्म सहयोग गर्दै आउनुभएको छ, उहाँहरू सबैजनालाई फेरि पनि म एक निवेदन, म रिक्वेस्ट गर्न चाहन्छु, फेरि पनि यो नानीको निम्ति एक थुकी सुकी सय थुकी नदी थोपा थोपाले गाग्री भरिन्छ भने जस्तै गरी धेरै होइन, थोरै थोरै भए पनि सहयोग गरिदिनुहुन्छ, सहयोगको हात बढाइदिनुहुन्छ भनेर मैले पूर्ण आशा राखेको छु। र सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, यस नानीको लागि पनि सबैजनाले हेल्प गरिदिनुहुन्छ भनेर पूर्ण आशा राख्दै म पनि भिडियोबाट बिदा लिन चाहन्छु। बाई, फेरि आउँछु ल।